हामी चाहिँ कविता तामाङलाई लिएर यतिखेर चाहिँ काठमाडौँ जाँदैछौँ एम्बुलेन्समा। धरान पनि भएन, अनि त्यसो नभएर चाहिँ काठमाडौँ लग्दैछौँ यो एम्बुलेन्समा चढाएर चाहिँ फेरि।
नमस्ते, म श्याम बहादुर भुजेल। स्वदेश विदेशबाट हेरिरहनुहुने सम्पूर्णमा मेरो एकमुष्ट नमस्ते सेवानुङ। हामी यतिखेर चाहिँ काठमाडौँ आइपुगेको छौँ कविता तामाङलाई लिएर। 81 घर बनाउँदा बनाउँदै कविता ढलिन्। त्यसपछि हामी अहिले चिन्तितमा छौँ। उसको थोरै भए पनि पैसा भिडियो प्रसारण गर्दै उसको घाँसबास चाहिँ टाउको लुकाउने एउटा कटेज बनाउने भनेर हाम्रो प्लानिङ थियो। तर के भयो त, घर बनाउँदा बनाउँदै कविता तामाङ ढलिसकेपछि कवितालाई अहिले निकै नै ठुलो समस्या आइपरेको छ। ऊ एकदम साह्रो पछाडि टाउको दुख्यो दुख्यो भनेपछि, टाउको दुख्यो भनेपछि अनि बमेट गर्न थालेर बिहोस भएर हात ललाक लुलुक लाताक लुतुक भएपछि हामीले तत्काल उसलाई चाहिँ धरानको घोपा क्याम्पमा लग्यौँ। घोपा क्याम्पमा लगिसकेपछि उसको सिटी स्क्यान, एक्सराई, पेटको एक्सराईदेखि लगायत सम्पूर्ण कुरा गर्दाखेरि पनि उसको केही सुधार आएन। र धरानको डाक्टरले के भएको हो त भनेर सोद्धाखेरि अहिलेको सिजनको त्यो सिजनै के भन्दो रहेछ होइन, त्यो चाहिँ क्षयरोगको चाहिँ लक्षण, अनि त्यो के अरे सिटी स्क्यानको पछाडिको त्यो भाग छिट्टा त्यसको भन्ने त्यो खालको चाहिँ अलिकति फेरि सोचेर अलिक धेरै दिमाग चाहिँ पारिवारिक समस्यामा सोच्यो भने त्यस्तो भन्ने कुराहरू पनि गर्नुभयो। तर उसको केही पनि सुधार आएन। ऊ पटक पटक बिहोस हुने अनि होसमा नआउने, केही नथाहा पाउने, हात खुट्टा लल्याक लुलुक हुने देखि त्यस्ता धेरै लक्षणहरू आउन थालेपछि उसको आँखा सानो, आँखा बन्द हुने, त्यस्तै त्यस्तै समस्याहरू आउन थाल्यो। आउन थालेपछि हामीले तत्काल अब यहाँ नहुने रहेछ भनेर ऊ अब 24 घन्टा जति खाना पनि खाएको थिएन। अब त्यसै दुब्लो मान्छे झन् दुब्लो, र अर्को कुरा त्यो अब ओपन हार्ट सर्जरी गरेको चाहिँ अब त्यो भित्र झन् छाद्दा अनि त्यो बमेट गर्दा र उ गर्दा चाहिँ अप्ठ्यारो हुन्छ भनेर हामीले त्यहाँबाट काठमाडौँ लाने निदो गरेर अहिले काठमाडौँ हिजो बेलुका हामीले 10 बजे चाहिँ गंगालाल हस्पिटल पहिला ल्यायौँ। गंगालाल हस्पिटल ल्याएपछि जहाँ उसको अपरेसन गरेको थियो त्यहीँ गंगालाल हस्पिटल ल्याएपछि गंगालाल हस्पिटलमा त्यो सिटी स्क्यानको रिपोर्ट हेर्नुभयो, उताको रिपोर्ट हेर्नुभयो, तुरुन्तै न्युरोमा जानु, बाँसबारी न्युरोमा नसा सम्बन्धीमा भनेर अहिले हामीले 10:30मा चाहिँ हिजो बेलुका हामीले न्युरो ल्याएर बेड भर्ना गऱ्यौँ र अहिले आइसियुमा कविता तामाङ छिन, उपचार भइरहेछ। डाक्टरहरूले भन्नुहुन्छ सुधार हुन्छ, राम्रै हुन्छ। यसको चाहिँ अब कविताको चाहिँ एमआरआई पनि गरियो अनि सम्पूर्ण कुराहरू गरियो। त्यो गर्दाखेरि कविताको अब यहाँ चाहिँ अब धेरै नै खर्च, यही बिलहरू छ, टन्नै खर्चहरू भएको छ। यहाँ नजिक यो 1200 के के को हो, के के को यो टन्नै फेरि 1200 50,000 यो डिपोजिट आइसियुको र दबाईको गरी 50,000 हामीले डिपोजिट गरेका छौँ। अनि यो 14,000 एमआरआईको चाहिँ 14,000, एमआरआईको 14,000। अनि यो ब्लड टेस्ट हो यो, एउटा के को टेस्ट हो यो, अनि 4,000, अनि यो 150, अनि 1200 गरी, अनि एम्बुलेन्स भाडा चाहिँ 20,000 र धरानमा नै मात्र 25देखि 30,000 सकियो। भनेपछि यतातिर 50,000 डिपोजिट, अनि यो 14,000, 4,000, अनि 1200, 1200, अनि अरू इत्यादि अरू बिल आएको छैन। त्यो गर्दा उसको धेरै खर्च भयो। अनि उसको चाहिँ जम्मा जम्मी 1,22,000बाट हामीले घर बनाइदिन सुरु गरेको। उसको मम्मीलाई पनि खर्च भयो अस्ति 7,300, अनि लगायत उसको इन्सुरेन्स गर्दै थियौँ हामीले बिमा, त्यो बिमा पनिमा खर्च भएको छ। र कविताको अब घर थालेपछि त्यहाँ ब्लक सिमेन्ट गिटी बल्ल झारियो, त्यहाँ पनि केही खर्च गरियो। र अहिले चाहिँ एकदम उसको पैसा चाहिँ जति भएको जति पैसा सकियो। अब यतिखेर यस्तो बिजोग अवस्थामा छौँ कि अब हामीले भन्नै पर्दा यतिखेर हिजो एम्बुलेन्समा आएदेखि काहीँ बाटोमा टेन्सन भयो, रोकिएन पनि, काहीँ खाजा पनि खाइएन। राति 10 बजे पनि उसलाई पहिला हाल्नु पा हुन्थ्यो भनेर खाना खाइएन, राति 10 बजे खानै पाइएन, खाइएन। बिहान पनि अहिले भर्खरै मात्र हामीले खाना खाइरहेछौँ। अनि अवस्था एकदमै आर्थिकले पनि कविताको चाहिँ गाह्रो भयो होइन। तर एउटा कुरा जति नै जस्तो भए पनि घर त अब परकै कुरा रह्यो। उसको चाहिँ यतिखेर चाहिँ उपचार गर्नुपर्छ, सास रौजेल आस हुन्छ भन्ने एउटा उखान छ। तर कविताको घरको कुरा परै छोडे पनि यतिखेर उसलाई उपचारको खाँचो छ। उसलाई यतिखेर उपचार गर्न खाँचो देखियो, उपचार गर्न पाए हुन्थ्यो भन्ने कुरा हो। र स्वदेश विदेशबाट हेरिरहनुहुने सम्पूर्ण नेपाली मन, नेपाली धन, नेपाली चाहिँ होइन माया गर्नुहुने र कवितालाई माया गर्नुहुने सम्पूर्णले कवितालाई यतिखेर थोरै थोरै पुस गरेर, थोरै थोरै चाहिँ सहयोग गरेर कविताको चाहिँ ज्यान बचाइदिन सहयोग गरिदिनु होला पनि भन्छु म। अब घरको त धेरै परकै कुरा रह्यो, यतिखेर कविताको चाहिँ धेरै चाहिँ पछाडिको चाहिँ एकदम यो टाउको पोल्ने भएको हुनाले ब्रेनमा चाहिँ रगत चाहिँ अलिकति जमेको हो कि भन्ने कुरा डाक्टरले गर्दै हुनुहुन्छ। अब त्यो हेरौँ, अब त्यसको रिपोर्टहरू के आउँछ होइन। र यतिखेर चाहिँ सम्पूर्णले चाहिँ कवितालाई सहयोग गरिदिएर कविता बचाइदिन हुन विनम्र अनुरोध गर्दै यहाँ कविताको सानीमा र कविताको मम्मी पनि आछ सँगै होइन। अब कविताको मम्मीसँग र सानीमासँग पनि केही कुरा म गर्नेछु र उसको अब योभन्दा पहिलाको गतिविधि र यो उसको अब अपरेसन गरियो, भल चेन्ज भयो, भल चेन्ज भएपछि राम्रो हुन्छ, अब घर बनाइदिने भनेर हामीले सोचेको थियौँ। तर एकदमै गाह्रो भयो। म नै निशब्द भएको छु कि यतिखेर धेरैवटा अपडेटै दिन पनि सकिरहेको छैन। उसको चाहिँ एकदम त्यो अत्तलै अनि त्यो लल्याक लुलुकले गर्दाखेरि चाहिँ म नै डरले तरास पनि भएको छु। र नमस्ते कविताको मम्मी, के छ?
नमस्ते। बिजोग नै छ भनौँ न। अब यति हो।
बिजोग छ। कसरी बिजोग भयो?
अब बिजोग भने कसरी, अब छोरी त्यस्तो अवस्थामा छ, अब अपरेसन गरेर लिएर गएको अब राम्रो हुन्छ, अब जिन्दगी नयाँ जिन्दगी पायो भन्ने आश थियो। अहिले लास्टमा अब महिना दिन पुगेको पनि छैन होला कि पुग्यो
महिना दिन पुग्यो।
पुग्यो महिना दिन पुग्नु नै अब त्यस्तो भइहाल्यो है। हात खुट्टा पनि अब त्यस्तै लारक लुरुक हुने, हात खुट्टा नचल्ने अवस्था भएपछि अनि धेरै नाजुक अवस्था भएपछि छोरी अब नयाँ जिन्दगी पाउँछ भन्ने आश थियो मलाई पनि, कति उ थियो, अब यति त गरेर आयो भन्ने सोच्थेँ। अहिले फेरि त्यही अवस्थामा पुग्यो। अब त्यही के गर्नु कसो गर्नु होइन। अब हात खुट्टा नचल्ने, धेरै टाउको दुख्ने, आँखा बन्द हुने, मुखहरू बन्द पार्ने त्यस्तै भयो। अब त्यो के कारणले हो, अब त्यो हामी सोध्नु सकेको छैन। हामी अब डाक्टरले त अब खासै त्यति पत्ता लगाउनु सक्दैन भने हामीले त के पत्ता लगाउने होइन, जति उ गर्ने गरिहाल।
अनि जस्तै होइन, योभन्दा अगाडि पनि यो खालको रोगहरूको लक्षण थियो कवितालाई?
अब हजुर मलाई थाहा छैन अहिलेसम्म, फर्स्टचोटि नै यही हो देखेको मैले। अब यस्तो रोग देख्यो भने त अब अलिअलि हुँदै थाहा पाउँथ्यो होला होइन। अब फर्स्टचोटि नै टाउकै दुखो भन्ने, टाउकै दुखो भन्थ्यो। अनि म त अब त्यो के थाहा, त्यस्तो पहिला पनि भएको भए पो संसार
अब हामीसँग होइन घर बनाउने पैसा थोरै थियो, त्यो पनि सकियो। अब पैसा भनेको कविताको लागि छैन, यहाँ त पैसा भएपछि मात्र ज्यान बच्ने हो होइन। पैसा भयो भने त जहाँ दुनियाँ गरेर पनि ज्यान बच्छ नि।
त्यही हो
अब कविताको यति खाउँ खाउँ लाउँ लाउँ भएको उमेरमा होइन, अब हामीले चाहिँ किनभने अब बिरामी भइसकेपछि घर परकै कुरा होस्, केही त्यही पैसाले भए पनि उपचार गर्दै गर्नुपर्छ भनेर हामीले यहाँ ल्यायौँ।
बच्चा त्यही हो।
तर डाक्टरले भन्दै हुनुहुन्थ्यो कि अझै पनि झन्डै ढिला भएको ल्याउनलाई, यति यस्तो केसहरूमा ल्याउन सकिएन भने जतिखेर पनि ज्यान तलमाथि हुन्छ भन्नुभएको छ होइन। र यतिखेर कवितालाई अब मानिलिउँ तपाईँहरूको अब पुर्खौली सम्पत्ति थियो भने, जग्गै धलौटी राखेर जग्गै बेचेर होइन या हरेक गरेर पनि उसको ज्यान बचाउनलाई सकिन्थ्यो। तपाईँहरूसँग त जग्गा पनि छैन, अब कोठा भाडामा बस्नुभएको त्यो पनि पैसा तिर्नु भएको छैन। अब यस्तो महँगो हस्पिटलमा ल्याएर होइन, महँगो हस्पिटलमा ल्याएर अब त पैसा भएन भने त केही छैन।
तिरेको हजुर
देख्नुभयो नि हिजो मैले डङ डङ पैसा तिरेको बिलहरू त्यहाँ देख्नुभयो होइन।
छैन छैन, हस्पिटल ल्याएपछि त्यही हो, पैसै धेर हुन्छ, पैसा भयो भने बच्ने हो सबै कुरो।
अब सबै कुरा अब त्यो छ। अब डाक्टरले नआत्तिनु होइन, हुन्छ भनेको छ, तर हुन्छ त हुन्छ, पैसा भयो भने हुन्छ, नभए त हुँदैन।
त्यही हो, पैसा हो ठुलो, पैसा भयो भने।
अनि अब के सोच्नु भइरहेछ तपाईँलाई चाहिँ, कस्तो लागिरहेछ होइन? अब अगाडि पनि अब कविताको ठिकै छ, ठिक ठिकै पैसा उठ्दै त्यतिखेर त अब 8-9 लाखको रुपियाँ लाग्छ भनेको अपरेसन पनि 3,50,000मै सकियो, सरकारले छुट दिने बाइक होइन। त्यतिमै त्यो पनि तपाईँको उपचारदेखिको खर्च, तपाईँहरूलाई रासन बाँडेदेखिको लिएर आते जाते सबै टोटल खर्च त्यतिमा भयो। अनि अब अहिले चाहिँ के सोचिराख्नु भएको छ अब?
अब के सोध्नु भन, अब तनाव टेन्सन भइरहेको छ। अब मैले त त्यो सोध्ने समर्थै छैन क्या मेरो यहाँ। अब के सोध्नु सोध्नु, अब त्यति राम्रो भएर गएको मान्छे अब गएर खाने बस्ने बनाउने भइसकेको मान्छे त्यस्तो अब नयाँ जिन्दगी पायो, अब साथीहरूसँग बोल्ने हाँस्ने भइराखेको मान्छे एक्कासी त्यस्तो हुँदा त मै पनि आफै नै आत्तिएँ क्या म। अब जिन्दगीमा मैले त्यस्तो देखेको पनि थिएन क्या कसैको पनि। म आफूले आफ्नै त्यो छादेको त्यो हात खुट्टा लार्लो हुने, म मेरो हात खुट्टाले ज्यान अहिलेसम्म नि सायद मेरो हात खुट्टा त्यति लागेको छैन, किनभने अब छोरीको अवस्था त्यस्तो छ होइन। अब त्यति राम्रो भएर गएको मान्छे अहिले झन् पहिलाको भन्दा नाजुक नै भयो नि त अहिले। अनि त्यही अवस्थाले म अलिक बोल्नु पनि मलाई त्यति सकेको छैन होइन, मलाई बोल्नु पनि ऊ छैन भइराखेको छु। मलाई अब नानीको अवस्था त्यस्तो छ होइन, कसरी बोल्नु के गर्नु भइराखेको छु कि मलाई पनि। अब सकेसम्म देश विदेशमा भने अब दाजुभाइ दिदीबहिनीहरू अङ्कल आन्टी को को हुनुहुन्छ होइन, माया गरिदिनु भएको छ पहिला पनि, अहिले पनि त्यस्तै माया गरिदिनु, सहयोग गरिदिनु, धेर पर्दैन थोर थोरै होइन, सकेसम्म जति हुन्छ त्यति त्यति सहयोग गरिदिनु। अब उसको जिन्दगी बच्छ, अब धेरै उमेरको पनि होइन होइन, 15 वर्षको मान्छे, उसलाई के लाउँ लाउँ खाउँ लाउँ भन्ने सोध्थ्यो। अब बचेर आयो, अब त मेरो जिन्दगी नयाँ बन्ने भनेर खुसी भएको थियो। अहिले त्यो खुसीमा पनि ऊ खुसी छैन, ऊ हराइसकेको छ। अब भन्छ मेरो खुसी छैन, अब मम्मी अब म बाँच्दिनँ होला यहाँ त्यहाँ पनि भनेर भन्यो होइन। त्यसले त्यसो भन्यो हिजो मलाई गाडीमा तपाईँहरू सबै त्यो निदाउनु भएको थियो त्यतिखेर।
त्यसो पनि भन्यो कतिखेर?
त्यसो भन्थ्यो कि मलाई अब म बाँच्दिनँ होला मम्मी, म मर्छु होला, कहाँ हिँडाएको नलैज अब मर्छु भन्नुहुन्थ्यो कि। तपाईँहरू सबै सुत्नु भएको थियो त्यतिखेर, त्यसलाई पानी तिर्खा लागेको थियो होइन, पानी खुवाउने बेला मलाई त्यसो भन्थ्यो कि नानीले। अनि मलाई त्यसो भनेपछि मलाई अहिलेसम्म पनि ऊ बोल्नुलाई नै ऊ छैन कि मेरो नानीले त त्यसो भन्छ भने त मेरो कसरी मन थाम्नु जाने। उसको अगाडि नरौँ अब होइन, म पनि रोएँ भने ऊ पनि अब त्यस्तो रोइदेला भनेर मैले त्यहाँ केही पनि भन्नु सकिनँ होइन। सम्झाएँ, त्यसैलाई पनि मैले सम्झाएँ, अब यत्रो खर्च त गरेँ नानी, अब झन् बाँच्नुपर्छ, अब पनि बचाउँछ, अब पहिलाको त्यस्तो ठुलो होइन, त्यो त्यही छात्नेहरू, त्यही मेन त्यही टाउको दुखेको, त्यही टाउको दुखेको हुनाले तैँले केही गर्नु नसकेको हो भनेर त्यतिसम्म चाहिँ मसँग बोलेको कि। हिजो आउँदाखेरि त्यही तपाईँहरू सुत्नु सक्नु भएको थियो, तपाईँहरूले थिएन त्यो, तपाईँ मस्ती सुत्नु भएको थियो, त्यो पनि सुतेकै थियो। त्यतिखेर त्यसले भनेको थियो क्या, मेरो आँखा पनि एउटा चाहिँ दुइटै आँखा त्यसो बन्द भएको होइन, धरना लाँदै त्यो आँखा त हेरेको थिएन नि त। त्यहाँ आउँदा चाहिँ एउटा आँखा उब्रियो मम्मी भनेर देब्रे आँखा चाहिँ मजाले नै हेरेँ क्या, अनि दाहिने आँखा चाहिँ चिमको चिम यत्तिकै गर। अनि मैले हातले पनि यसरी यसरी च्यातेँ क्या, अनि त्यो च्यात्दा पनि हुँदैन, पुरै बादल पसेको जस्तो भइरहेको छ आँखामा भन्यो। अनि उक्रिछ होला, अब अर्को पनि उक्रियो, त्यो पनि उक्रिनु सक्छ भनेर भन्दा अनि त्यसो भन्दा भन्दा अनि फेरि दोहोऱ्याएर त्यही कुरा गरेँ क्या, म बाँच्दिनँ होला, अब म यति नै होला मम्मी भन्थ्यो क्या मलाई हिजो आउँदाखेरि गाडीमा।
यस्तो होपलेस भयो, होपलेस भएपछि त्यस्तो भएको हो। र अब यस्तो हो कि अब जहाँ छ पैसा छ ऐसा छ भन्छ, पैसा भयो भने जस्तै चिज पनि मान्छे जस्तै मान्छे पनि बाँच्छ। अब भने गरिबहरूसँग के हुन्छ भने पैसा हुन्न,
हुँदैन गरिबहरूसँग बेला पैसा पनि हुँदैन।
अनि मृत्युको शिकार हुनु परेको छ। जहाँ अब पैसो छ, पैसा हुनेहरूको भनेको जस्तै रोग लाग्दाखेरि पनि उनीहरूले पैसा फाकेर उ गर्छ, त्यस्तो हुने हो। र अब जे जस्तो भए पनि कवितालाई सारा नेपालीले माया गरिदिनु भएको छ। हेर्ने स्वदेशदेखि विदेशसम्म सबैको रहर छ। हामीले यतिखेर कविताको घर बनाउने भिडियोलाई थाती राखेर कविता इमर्जेन्सी बिरामी भएपछि कविताको भिडियोहरू प्रसारण गर्दैछौँ। कविता तामाङ ठ्याक्कै आज सुद्धा 4 दिन भयो कविता बिरामी भएको। हामीले उसको एकदम चाहिँ ट्रिटमेन्टमा धेरै हिँड्ने भएर धेरैवटा भिडियो बनाउन पाएको छैनौँ। त्यही भएको हुनाले कविताको यतिखेर चाहिँ सबै कुरा चाहिँ पैसाले पनि आर्थिकले पनि सकियो, हरेक कुराले पनि सकियो, तर उसलाई एकैचोटि नसोचेको मान भनौँ न दैव लाग्यो क्या। तर दैव पनि लाग्नुपर्ने कस्तो त होइन, जस्तै गरिब दुखी जसलाई चोट परिरहेछ उसैलाई भगवान्ले पनि चुनौती उहाँले परीक्षण लिइरहनु भएको छ। र कविता तामाङलाई अब डक्टरसँग म अघि बोलेअनुसार सल्लाह अनुसार चाहिँ ठिकै छ, अब यस राम्रै छ, हुन्छ चाहिँ भन्नुभएको छ होइन। तर अब एउटा कुरा के रह्यो भने खर्चकै कुरो रह्यो। खर्च यतिखेर खर्च भइदियो भने उसलाई बचाउन सकिन्छ होइन। उहाँहरूले सक्दो प्रयासमा सब कुरा गरिराख्नु भएको छ। कस्तो कस्तो चाहिँ पुरै चाहिँ यो टाउको सर्जरी गरेर टाउको उ गरेको त न्युरोमा धेरैवटा देखियो, यस्तो हामी गरिरहेछौँ, यो हुन्छ भन्नुभएको छ। र सबै मलाई चाहिँ आश छ कविताले नयाँ जिन्दगी पाउँछिन्। तर त्यहाँ नजिक कुरो रह्यो पैसोको, पैसो भनेको उहाँहरूसँग छैन। र सम्पूर्ण देश विदेशमा हुनुहुने सम्पूर्णले चाहिँ कवितालाई चाहिँ यतिखेर बचाउनको लागि हजुरहरूले यो भिडियो हेरिराख्नु भएको छ भने आफ्नो साथीभाइहरू इष्टमित्रहरूसँग पनि सेन्टर कलेक्सन गरेर थोरै थोरै पैसाले समुद्र बन्छ। जस्तै एकैजनाले 100 रुपियाँ पठायो भने 100 रुपियाँ मात्र भयो, तर ती नजिक आफ्नै साथीभाइहरूसँगले 100 100 चाहिँ 100जनाले उठायो भने 10,000 भयो है। त्यसै गरी अलिकति चाहिँ यतिखेर कविताको लागि थोरै केही सहयोग गरिदिनु होला, पुस सपोर्ट गरिदिनु होला पनि भन्छु म यो भिडियो मार्फत। र स्वदेश विदेशबाट हेरिराख्नु भएको छ, कविता बिरामी छिन्, के अपिल गर्नुहुन्छ उहाँहरूलाई?
देश विदेशमा हुनेलाई म के भन्नुहुन्छु, अब मेरो छोरी त्यस्तो अवस्थामा छ, अब सहयोग गरिदिनु हुन्छ भन्ने आशा छु। पहिला पनि सहयोग गरिदिनु भयो, माया पाउनुभयो, त्यसैले मेरो छोरीले नयाँ जिन्दगी पाउनु भएको थियो। अहिले त्यस्तो अवस्थामा भयो, अब फेरि सहयोग गरिदिनु, माया गरिदिनु भन्ने अनुरोध गर्छु म दिदी दाजुभाइहरूलाई।